ग्रे लिस्टमा पर्दै गर्दाखेरि विदेशी अनुदान रोकिन्छ, विदेशी सहायता रोकिन्छ, विदेशी आयोजनाहरू आउन रोकिन्छन्। जस्तो हाम्रो जस्तो विकासोन्मुख देश अनि अर्थतन्त्र निकै सानो इकाइमा रहेको अर्थतन्त्रका लागि विदेशी सहयोग भनेको निकै ठुलो मानिन्छ। यो सन्दर्भलाई हेर्दाखेरि के रोकिने स्थिति हो त्यो चाहिँ?
अब यहाँ ठुलो भ्रष्टाचार छ। सबै त्यो अनुदान दिएको पनि प्रशासनिक, राजनीतिक दल, आपराधिक अर्थमा अपराधीकरण छ।
अब त्यो सदुपयोग हुँदैन भन्ने उनीहरूलाई।
त्यो सदुपयोग हुँदैन, त्यो सदुपयोग हुँदैन र जति काम हुनुपर्थ्यो उहाँहरूले दिएको अनुदान पनि जति काम हुनुपर्थ्यो 100मा तपाईँको मैले त्यो डेटा हेर्दाखेरि पनि 100मा 75 चाहिँ तपाईँको उहाँहरूले चाहिँ त्यो अपचलन गर्नुहुन्छ, 25% मात्रै काम हुन्छ।
नेपालमा अलि बढी धार्मिकताको विषयमा वकालत गर्ने राप्रपा छ। राप्रपाले पनि युएसएडको कार्यक्रम ल्याएर चाहिँ प्रयोग गरेको देखियो, माओवादीले पनि ल्याएको देखियो, काङ्ग्रेस एमाले त सबभन्दा ठुला शक्ति भयो, उनीहरूको त सबभन्दा ठुलो फन्ड नै त्यताबाट आएको जस्तो पनि देखिन्छ। यो विषयलाई चाहिँ कसरी केलाउनु भएको छ?
अब यो विषय चाहिँ के छ भनेदेखि यहाँ चाहिँ नेपालमा कस्तो भनेदेखि को ठुलो दलाल भन्ने होडबाजी हुन्छ। नेपालमा चाहिँ राजनीतिमा पनि अमेरिकाको को ठुलो दलाल हुने, यता इन्डियाको को ठुलो ठुलो दलाल हुने,
वाइनको चुस्की लिने खालको प्रवृत्ति
होली वाइनको चाहिँ जुन चुस्कीहरूको चाहिँ कुराहरू आए होइन, यो वाइनको चुस्की लिने जस्तो प्रवृत्तिले नेपालमा चाहिँ अर्थमा ठुलो सङ्कट आउँछ। एमालेको सबभन्दा ठुलो पार्टी पङ्क्ति कार्यकर्ताहरू झोलामा तपाईँको एनजिओको फाइल बोकेर हिँडेको र मेरो चाहिँ यो एनजिओमा चाहिँ मेरो यो एनजिओ हो, मेरो यो एनजिओमा यहाँ दर्ता छ र यहाँ चाहिँ तपाईँको आयो भनेदेखि सिपमूलक चाहिँ तपाईँको तालिमहरू पाइन्छ, त्यस पछाडि चाहिँ तिमीहरूले चाहिँ हामीलाई भोट दिनुपर्छ भनेको त चुनावमा बढी सुन्न पाइन्छ नि त।
भनेपछि जस्तो चाहिँ सङ्गठन बिस्तारै सङ्गठन निर्माणको आधारै त्यही।
विस्तार नै एनजिओ आधारै हो। उहाँहरूको कुनै यो चाहिँ उत्पादन गरेर विचारमा सङ्गठनमा होइन, मदन भण्डारीले चाहिँ उ गरे जस्तो हिजो म चाहिँ तपाईँको आउँदा पुष्पलालले 6 सालमा चाहिँ जुन कम्युनिस्ट पार्टी बनाएर चाहिँ नेपालमा गर्छु भने जस्तो होइन, उहाँहरूको चाहिँ अहिले के हुन्छ एनजिओ नै भित्राएर उहाँहरूले पार्टी चलाएको चाहिँ एउटा वडा अध्यक्ष जित्नको लागि अहिले 50 लाख खर्च गर्नुपर्छ, एउटा मेयर जित्नको लागि करोड खर्च गर्नुपर्छ। त्यो कहाँबाट आउँछ त? उनीहरूको घरबारी बेचेर चाहिँ तपाईँको चाहिँ अहिलेसम्म कुन चाहिँ त्यस्तो एउटा देखाइदिनुहोस् होइन, यो चाहिँ तपाईँको मिडिया मार्फत एउटा देखाइदिनुहोस् कि कुन चाहिँले घरबारी सबै बेचेर चाहिँ गरे त राजनीति गरे र चाहिँ आज 5औँचोटि, 3औँचोटि, 4औँचोटि मन्त्री प्रधानमन्त्रीहरू होइन भएका छन् भने यो के देखिन्छ भनेदेखि सत्ता भनेको चाहिँ पैसा हो, सत्ता भनेको पावर हो र त्यहाँ जसरी पनि जानुपर्छ।
10 वर्षपछि चाहिँ एउटा युवाको समूह फर्किने स्थिति हुन्छ, अलिकति उमेर पौढ भइसकेपछि फर्किन्छ। त्यसपछि खाडीले त्यस्ता युवा नलिने स्थिति हुन्छ, यहाँको जन्मदर पनि कम छ। त्यो बेलामा चाहिँ हुन्छ चाहिँ के?
त्यो बेलामा चाहिँ के हुन्छ भनेदेखि त्यो बेलामा अर्थको एकदम ठुलो सङ्कट आउँछ। अर्थको ठुलो सङ्कट आउने हुनाले आजदेखि नै अब सबै सेक्टरका चाहिँ अर्थ, सबै सेक्टरको अर्थका निकायहरू र चाहिँ राजनीतिक गर्ने चाहिँ राजनीतिक नेताहरू, प्रशासनहरू र सबै उत्पादन गर्ने उत्पादक शक्तिहरू, यी सबैले अहिलेदेखि नै सोच्नुपर्छ। यदि सोचेनौँ भनेदेखि त्यो बेलामा ठुलो सङ्कट आउँछ र लुटपाट मचिन्छ भन्ने लाग्छ मलाई।
दर्शकबिन नमस्कार, म सन्देश अर्याल। अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी अर्थ राजनीतिका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। नेपाल ग्रे लिस्टमा पर्यो, यसले आम रूपमा के होला भन्ने अन्यलता बनाएको छ। सँगसँगै नेपाललाई ठुलो रकम सहयोग गर्ने विदेशी अनुदानदाता भनौँ हामी, युएसएडको फन्ड रोकियो, अमेरिकाले विभिन्न नेपालसँग सम्बन्धित कार्यक्रमहरू रोक्यो। यसले नेपालको अर्थतन्त्रलाई, अर्थ राजनीतिलाई के कति प्रभाव पार्ला भन्ने चासो आम रूपमा छ। सँगसँगै अमेरिकाले रोकिरहँदा अन्य युरोपेली देशहरूले पनि त्यो अभ्यास सुरु गर्न थालेका छन्। यसले हाम्रो जस्ता इकोनोमी भएका देशहरू कति प्रभावित हुन्छन्, यो विषय आज हामी केलाउनेछौँ। सँगसँगै नेपालको अर्थतन्त्र कता जाँदैछ, हाम्रो संरचनागत हिसाबले हाम्रो अर्थतन्त्र कहाँ छ र हामी यसलाई समृद्ध नेपाल, सुखी नेपाली भनिरहँदाखेरि यसलाई ठिक ठाउँमा कसरी लैजाने, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। राजनीति तथा अर्थका जानकारका रूपमा परिचित माधव गौतम हामीसँग हुनुहुन्छ, स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छ।
मैले सुरुवात यो ग्रे लिस्टबाट सुरु गर्न खोजेँ तपाईँसँग।
अहिले निकै चर्चा छ, यसले हाम्रो अर्थतन्त्रै कता कता जाने भन्ने जस्तो आम रूपमा चर्चा बनाइएको स्थिति छ। यो खास विषय के हो, यसले हाम्रो अर्थतन्त्रमा के कति प्रभाव पर्छ, यो अलिकति केलाउन।
अब यो ग्रे लिस्ट भनेको चाहिँ एउटा फ्रान्सको पेरिसको राजधानीमा त्यहाँ एउटा फाइनेन्सियल चाहिँ जुन एउटा उनीहरूको अस्ति मिटिङ बस्यो। मिटिङ बसिसकेपछि यो चाहिँ एउटा सम्पत्तिको चाहिँ तपाईँको छानबिन र शुद्धिकरण सम्बन्धी पर्छ यो।
हजुर,
अब यो शुद्धिकरण सम्बन्धी पर्ने हुनाले नेपालमा चाहिँ के भयो भने थुप्रै सम्पत्तिहरू चाहिँ कालो धनहरूलाई चाहिँ तपाईँको सेतो बनाउने र विभिन्न आवरणमा सेतो चाहिँ बनाउने जुन कसरतहरू गरिए र तिनीहरूको चाहिँ सम्पत्तिहरू शुद्धिकरण गरिने र त्यो उसले अब लाओसलाई पनि राखेको रहेछ र भर्खरै तपाईँको 2 वर्ष अगाडि फिलिपिन्सलाई पनि फिलिपिन्सले चाहिँ आफ्नो कर जुन करलाई मजबुत बनायो र त्यस पछाडि करलाई मजबुत बनाइसकेपछि त्यहाँ हुने जति पनि राज्य चाहिँ तपाईँको ग्रे लिस्टबाट चाहिँ उसको राज्य हट्यो। अब हाम्रो नेपालमा चाहिँ अब कर मजबुत छैन, कर चुहावट छ, कर छली छ र सबै चाहिँ तपाईँको प्रशासनहरू, सबै चाहिँ राजनीतिक दलका नेताहरू जुन राष्ट्रलाई चाहिँ जनतालाई सुखी समृद्धि बनाउँछु इकोनोमिक्सको अर्थद्वारा भनेर जुन गरिन्छ ती मान्छेहरू चाहिँ तपाईँको अहिले कर्परेट छन् र तपाईँको उसले 2 वर्षको यो अध्ययन गर्दाखेरि 2009देखि 14सम्म पनि उसले राखेको रहेछ योभन्दा अगाडि।
योभन्दा अगाडि पनि परेको थियो।
तर त्यो 14मा आइसकेपछि उसले फेरि अहिले उसले अनुसन्धान गर्यो। तपाईँको अनुसन्धान गर्दाखेरि नेपाल चाहिँ अर्थतन्त्रमा यो चाहिँ तपाईँको ग्रिन हुनुपर्थ्यो, ग्रिन भनेको चाहिँ मजबुत हो, बलियो हो, तर ग्रे भनेको चाहिँ यो कमजोर हो, यो राष्ट्र चाहिँ अर्थतन्त्रले कमजोर हुँदै गयो भनेर उसले चाहिँ तपाईँको ग्रे लिस्टमा राखिएको छ। तर यो राम्रो सङ्केत होइन।
यो जसरी आम रूपमा चर्चा छ, यो ग्रे लिस्टमा पर्दै गर्दाखेरि विदेशी अनुदान रोकिन्छ, विदेशी सहायता रोकिन्छ, विदेशी आयोजनाहरू आउन रोकिन्छन्। जस्तो हाम्रो जस्तो विकासोन्मुख देश अनि अर्थतन्त्र निकै सानो इकाइमा रहेको अर्थतन्त्रका लागि विदेशी सहयोग भनेको निकै ठुलो मानिन्छ। यो सन्दर्भलाई हेर्दाखेरि के रोकिने स्थिति हो त्यो चाहिँ?
यो के छ भनेदेखि अब तपाईँको अहिले जुन ग्रे लिस्टमा परिसकेपछि लगानीकर्ताहरूले त उनीहरूले केही आफूले केही स्वार्थ नहुने भए कहाँ लगानी गर्छ? उहाँ त्यो देशलाई चाहिने चाहिँ जुन उहाँहरूसम्म चाहिँ यहाँ नेपालमा के मेटेरियलहरू छन् ती मेटेरियलहरू चाहिँ तपाईँको लिनको लागि उहाँहरूले चाहिँ त्यो गरिब राष्ट्र भनेर दिएको होइन, तर यहाँनिर केही मेटेरियलहरू छन्, त्यस्ता मेटेरियलहरू छन् ताकि त्यो देशमा सम्पन्न शक्तिशाली देशमा पनि चाहिँ तपाईँको नहुने मेटेरियलहरू भएको हुनाले त्यो मेटेरियलहरू लिनको लागि उहाँहरूले चाहिँ यो लगानी गरेको देखिन्छ। र अनि आत्मनिर्भर पनि हाम्रो कस्तो भयो भनेदेखि आत्मनिर्भर अर्थतन्त्र भएन। आत्मनिर्भर अर्थतन्त्र नभइसकेपछि उहाँहरूले दिने अनुदान, उहाँहरूले दिने सहायता, उहाँहरूले दिने चाहिँ फन्डहरू त जब यहाँनिर उहाँहरूले त्यो जुन स्वार्थ उहाँहरूको पुरा हुने भयो भने ती फन्डहरू पनि दिने हुन्छन्, चाहिँ अनुदान भनेर देलान्, त्यसपछि सहायता भनेर देलान्। तर उहाँ
यो मैले हजुरकोमा थोरै सहजीकरण गरेँ। जस्तो हजुरले भन्नुभयो स्वार्थ नभइकन कसैले पनि सहयोग गर्दैन होला। आइएमएफ विश्व ब्याङ्कले चाहिँ त्यो स्वार्थ हिसाब गरेर उनीहरूले त नीतिगत हिसाबले हस्तक्षेप गरेको पाइन्छ, त्यो चर्चा बाहिर आउँछ। त्यो विषय बाहेक केही देशले त निस्वार्थ हिसाबले अनुदान पनि दिएको देखिन्छ, जस्तो जापानले दिएको होला, तपाईँको कोरियाले दिएको होला, रुसले पनि बेला बखत नेपाललाई चाहिँ अनुदान दिएको देखिन्छ, जर्मनले पनि दिएको देखिन्छ। यसलाई हेर्दाखेरि जस्तो अहिले ग्रे लिस्टमा पर्दै गर्दा त्यो अनुदान रोकिने स्थिति हुन्छ कि हुँदैन, तपाईँको विश्लेषण चाहिँ के हो यो विषयमा?
त्यो रोकिने स्थिति ग्रे लिस्टमा पर्दाखेरि अब यहाँ ठुलो भ्रष्टाचार छ। सबै त्यो अनुदान दिएको पनि प्रशासनिक, राजनीतिक दल, आपराधिक अर्थमा अपराधीकरण छ।
अब त्यो सदुपयोग हुँदैन भन्ने उनीहरूलाई
त्यो सदुपयोग हुँदैन, त्यो सदुपयोग हुँदैन र जति काम हुनुपर्थ्यो उहाँहरूले दिएको अनुदान पनि जति काम हुनुपर्थ्यो 100मा तपाईँको मैले त्यो डेटा हेर्दाखेरि पनि 100मा 75 चाहिँ तपाईँको उहाँहरूले चाहिँ त्यो अपचलन गर्नुहुन्छ, 25% मात्रै काम हुन्छ। त्यही 25% मात्रै काम भइसकेपछि हामीले एउटा चाहिँ गरिब राष्ट्रलाई त्यहाँका जनताहरू त्यहाँको चाहिँ सबै गरिब छन् भनेर दिएको पैसाहरू यहाँ चाहिँ सही सदुपयोग भएन, नभइसकेपछि हामीले किन दिने भनेर अनुदानहरू रोक्ने हुन्छ र रोक्ने हुनाले यो ग्रे लिस्टमा अझ यसरी हाम्रो अघि मैले पहिला पनि दोहोऱ्याएँ, जब चाहिँ करहरूलाई मजबुत नबनाउने, आत्मनिर्भर अर्थतन्त्रको विकास नगर्ने र हामी चाहिँ तपाईँको आयातलाई नघटाउने, तपाईँको निर्यातलाई चाहिँ तपाईँको बढाउँदै हामीले नलाने हो भने, बढाउँदै नलाने हो भनेदेखि यो ग्रे लिस्टमा पर्न सक्छ भन्ने चाहिँ अहिलेको यो विषयवस्तु हो।
यो अहिले जस्तो अहिले सन्दर्भ चलिरहँदाखेरि संसदमा विशेष गरी यो विषयलाई लिएर माथापट्टि चल्यो, दलहरूले एउटालाई अर्कोलाई आरोप लाउने स्थिति बन्यो। अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्ट भयो, यो चाहिँ सुशासनको धज्जी उडायो सरकारले, असाध्यै चाहिँ तपाईँको दुर्गा प्रसाईको भाषामा भन्दाखेरि यहाँबाट पैसा चाहिँ बाहिर गयो होइन। त्यो भनिरहँदाखेरि फेरि सत्ता पक्षका दल नेताहरूले दलले चाहिँ माओवादीलाई गाली गरेको पनि देखियो। उनीहरूको चाहिँ विगतमा ब्याङ्क लुटेका पैसा चाहिँ यो चाहिँ ब्याङ्किङ च्यानलमा आउँदाखेरि चाहिँ यो समस्या भयो भनिरहेको स्थिति पनि छ। खास यो तपाईँले के लाउँदाखेरि चाहिँ यो ग्रे लिस्टमा पर्नुको कारण चाहिँ के जस्तो लाग्छ, के हो त्यो परिपाटी के जस्तो लाग्छ यो विषय?
यो जति हामीले कुराहरूलाई जति गरे पनि ग्रे लिस्टमा पर्नुको कारण भनेको नेपालमा भ्रष्टाचारै हो। नेपालमा नीतिगत भ्रष्टाचार छ।
यो अहिले चाहिँ अहिलेको सरकार जिम्मेवार हो कि विगतको चाहिँ माओवादी जिम्मेवार?
यो अहिलेको सरकार जिम्मेवार हो, किनभने विगतमा माओवादीभन्दा अगाडि पनि 52 सालभन्दा अगाडि पनि देश चाहिँ तपाईँको ऋणमै थियो, तर त्यो बढ्दै गयो। बढ्दै गइसकेपछि अहिले उहाँहरूले जति पनि ऋणहरू बढ्दै जान्छ त्यति अनुदान दिने, सहायता दिने देशहरूले त चाहिँ ग्रे लिस्टमा राख्ने नि भयो नि, तर त्यसलाई घटाउनेतिर उहाँहरूले सोच्नु भएन। राजनीतिक गर्ने चाहिँ जुन नेताहरूले देशलाई चाहिँ सुशासन दिन्छु भन्नेले चाहिँ त्यो सोच्नु भएन। र अझ मैले त के भन्ने गरेको छु भने पर्दा पछाडि चाहिँ यो राष्ट्र 10 जना माडेहरूले पर्दा चाहिँ चलाइरहेका छन्। उहाँहरूका बैङ्कहरू उनीहरूकै छन्, लघु वित्तहरू उनीहरूकै छन्, साना साना फाइनेन्सियलहरू उनीहरूकै छन्, त्यहाँ ठगीहरू भइरहेका छन् र धेरैजसो उनीकै छन्।
केही भनिएका उद्योग पनि धेरै जसो उनीकै छन्।
र त्यो हुँदाखेरि किनभने एकजना व्यक्तिले त कम्तीमा पनि 50-60वटा चाहिँ तपाईँको चाहिँ प्रोजेक्टहरूमा हात हालेको छ, तर एकजना व्यक्ति हुन्छ, तर उसले 50-60वटा प्रोजेक्टमा चाहिँ त्यहाँ कहाँबाट पैसा ल्याउने भन्ने चाहिँ यस्तै अनुदानबाट, तपाईँको एनजिओबाट, आइएनजिओबाट, अनि त्यहाँ पार्टीका चाहिँ कार्यकर्ताहरू हुने, अनि त्यहाँ भर्ती केन्द्र गर्ने र त्यहाँ विकास निर्माण चाहिँ त्यो बाँड्ने थलो बनेको हुनाले त्यो जुन पेरिसमा जुन फाइनेन्सियल जुन उहाँहरूको चाहिँ बैठक बस्यो, बैठकले चाहिँ यो चाहिँ ग्रे लिस्टमा चाहिँ नेपाल पर्दैछ है, तिमीहरूले सचेनौ भने यो 2 वर्षभित्र पनि चाहिँ करहरू मजबुत बनाएनौ भने, प्रभावकारी करहरू चाहिँ सुदृढीकरण गरेनौ भने, शुद्धिकरण गरेनौ भनेदेखि र भ्रष्टाचारका विषयहरूलाई चाहिँ कडाइपूर्वक चाहिँ नीति बनाएनौ भने, र यहाँ नेपालमा चाहिँ एउटा विभाग भन्ने छ, शुद्धिकरण चाहिँ विभाग छ, सम्पत्ति प्रधानमन्त्री कार्यालयले हेर्नुहुन्छ, सम्पत्ति शुद्धिकरण विभाग छ, त्यो विभाग कहाँ निधाएर बसेको छ?
भ्रष्टाचारका विषयहरू रोकेन। सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत छ।
यत्र यता 46 सालभन्दा अगाडि र 46 सालभन्दा यता आउँदाखेरि एक चाहिँ तपाईँको चाहिँ एक मुठी चाहिँ तपाईँको खानाको लागि चाहिँ दुईचोटि सोचेर आफ्नो चाहिँ सास अल्झाउनु पर्ने चाहिँ राजनीतिक दलका नेताहरू र चाहिँ एउटा एक आङ लाउन एउटा हात्तीछाप चप्पल, त्यतिखेर हात्तीछाप चप्पल पनि ठुलै हुन्थ्यो, त्यो लगाएर चाहिँ तपाईँको आउने चाहिँ नेताहरू, आज संसद छिरेका मान्छेहरू, आज संसदलाई चाहिँ तपाईँको एउटा मागी खाने भाँडो, एउटा चाहिँ भोट बैङ्कको चाहिँ एउटा नीतिगत चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार, निर्वाचन प्रणालीले चाहिँ तपाईँको चाहिँ सुधार नगरेर, निर्वाचन प्रभावकारी निर्वाचन प्रणालीहरू नगरेर यहाँ जसरी हुन्छ पनि भ्रष्टाचार गर्ने र आफ्नो कसरी हुन्छ आफ्नो चाहिँ मकसद पुरा गर्ने र देश जनता चाहिँ जतासुकै भाँडमा जाउन् भन्ने जुन चाहिँ अहिलेको चाहिँ सरकार र चाहिँ तपाईँको विगतका चाहिँ तपाईँको चाहिँ यहाँ थुप्रैचोटि प्रधानमन्त्रीहरू हुनुभयो, थुप्रैचोटि चाहिँ अर्थमन्त्रीहरू हुनुभयो।
संसद छिरेका मान्छेहरू। यो तपाईँसँग म यो राजनीतिक विषयमा पनि थोरै पछि केलाउँला। जस्तो अहिले ग्रे लिस्टमा पढ्दै गर्दा एउटा खालको तपाईँले पनि थोरै समीक्षा गर्नुभयो, एउटा खालको मनोविज्ञान बनेको स्थिति छ। सँगसँगै अहिले अमेरिकी, मूलत अमेरिकी सरकारद्वारा दिइने खालका अनुदानका कार्यक्रम रोकिए, एमसिसी पनि रोकियो। यो ठुलो बजेट मध्येमा पर्छ, यो चाहिँ नेपालमा आउने ठुलो चाहिँ धनराशि मध्येमा अमेरिकाको पर्छ। यो रोकिँदै गर्दा चाहिँ केहीमा निकै छटपटीको स्थिति पनि देखिया छ। अब कता कता हाम्रो देशमा एउटा अर्को खालको चाहिँ आर्थिक सङ्कट हुन्छ कि भन्ने चाहिँ पनि परेको छ। यो विषयलाई चाहिँ कसरी केलाउनु भएको छ?
अब यो एमसिसीको विषय चाहिँ के छ भनेदेखि
एमसिसी सँगसँगै मैले अनुदानको विषय पनि जोडेँ, ठुलो अनुदान छ त्यहाँ,
अनुदान जुन अब 50 करोडको जुन कुरा थियो र अब अनुदानहरू पनि तपाईँको चाहिँ एमसिसीको पनि त्यो उनीहरूले पहिला अनुदानै भने, तर पछि संसदबाट चाहिँ तपाईँको चाहिँ त्यसलाई त्यहाँ टेबल गर्ने र त्यस पछाडि त्यसलाई व्याख्यात्मक मानेनन्।
त्यो एमसिसीको विषय भयो।
यहाँ आन्दोलनहरू भए, विभिन्न चाहिँ तपाईँको चाहिँ राजनीतिक पार्टीहरूले आन्दोलन गरे र गरिसकेपछि उहाँहरूले व्याख्यात्मक टिप्पणी भनेर जुन गर्नुभयो। अब यो कस्तो छ भने अनुदान जति पनि अनुदान दिइन्छ, अनुदान दिने कुरा अब सानो युनिटमा चाहिँ तपाईँको यहाँ अहिले धर्म परिवर्तनको लागि पनि भनेर चाहिँ दिएको देखियो। अनि यो चाहिँ संहिताहरूको चाहिँ नेपालमा चाहिँ अब संहिता भनेको चाहिँ एउटा युनिट हो, त्यो मजबुत हो, तर यो विकृति र पुरै यो चाहिँ भद्रगोल गर्ने चाहिँ जुन चाहिँ गर्नको लागि त्यो पैसाहरू दियो, त्यो पनि केही निश्चित मान्छेहरूले चाहिँ तपाईँको पैसाहरू निश्चित मान्छेहरूले निश्चित राजनीति गर्ने मान्छेहरूले त्यो चाहिँ तपाईँको दिएर लिएर चाहिँ तपाईँको अपचलन गरेको देखिन्छ
यो जस्तो युएसएडको सबभन्दा ठुलो फन्डको विभिन्न स्वास्थ्यदेखि लिएर विभिन्न शीर्षकमा तपाईँले भने जस्तै त्यो धर्मदेखि लिएर विभिन्न शीर्षकमा प्रयोग भएको देखियो।
युएसएडको हो।
डोनाल्ड ट्रम्पले त उनले फ्रड भनेका छन्, शब्दै प्रयोग गरेका छन्, हे नेपाल फ्रड भनेका छन्, उनले फ्रडै हो,
अब यस्तो छ, डोनाल्ड ट्रम्पले नेपाल फ्रड भनेर नेपाल फ्रड होइन, नेपाललाई
नेपाललाई दिइएको रकम चाहिँ फ्रड भनेका छन्।
दिएको पनि उहाँले फ्रड भन्नुभयो, नेपाली जनताहरू फ्रड होइन, तर नेपाललाई दिएको जुन सरकार थियो, जुन सरकार हुँदाखेरि उहाँले एउटा सम्झौता गरेर दिनुभयो, तर सम्झौता गरेर दिँदाखेरि का चाहिँ सरकारहरूले त्यहाँ भ्रष्टाचार गरे र चाहिँ उहाँले चाहिँ सोचे जस्तो स्वास्थ्यमा सुधार, जस्तो चाहिँ उहाँले दिएको कुराहरू स्वास्थ्यमा, शिक्षामा होइन, सबै चाहिँ तपाईँको चाहिँ क्षेत्रमा उहाँ चाहिँ त्यो पैसा चाहिँ तपाईँको लगानी गर्ने भनेर दिएको थियो, तर त्यो त्यहाँभित्र चाहिँ भए कि त्यहाँको चाहिँ जीवन स्तर र उहाँहरूले त्यो जनताले चाहिँ तपाईँको चाहिँ नपाएको र उहाँले सिधै के भन्न सक्नुहुन्थ्यो भनेदेखि नेपालमा मैले सम्झौता गरेको त्यो बेलाको सरकार फ्रड भयो भनेर भन्न सक्नु पर्थ्यो। तर उहाँले किन नेपालीहरू फ्रड होइन, नेपालमा दिएको पैसा उहाँलाई के लाग्यो भनेदेखि नीतिगत रूपमा चाहिँ त्यो पैसाहरू भ्रष्टाचार भयो, त्यो पैसाहरूबाट काम भएन, मैले यति दिएको चाहिँ डलरहरूको चाहिँ अपचलन भयो, त्यो कारणले नेपालीहरू नेपालमा दिएको पैसाहरू चाहिँ फ्रड ठाउँमा हाले भनेर चाहिँ उहाँले चाहिँ भन्न सक्नुहुन्छ। तर नेपाली जनताहरूले त्यो सुविधा पाए त हामीले यहाँ हेर्दा पनि उहाँ चाहिँ जस्तो अमेरिकाले दिएको लगानी,
हजुरले भने जस्तै जस्तो ट्रम्पले भनेको चाहिँ यो नेपालमा लगानी भएको चाहिँ फ्रडै हो।
नेपालमा लगानी भएको भ्रष्टाचारको हिसाबले नेपालमा उहाँले लगानी गरेको त्यो फ्रडै हो, फ्रड भयो।
त्यो जस्तो उहाँले चाहिँ यो आफैले पनि नाक खुम्च्याएको देखिन्छ, धर्ममा पनि लगानी गरेको देखियो, धर्म रूपान्तरणमा पनि लगानी गरेको देखियो। यो यस्तो चाहिँ यो सुहाउँदो विषय हो
अब यो धर्ममा चाहिँ किनभने त्यो अमेरिकाको नेपालमा चाहिँ एउटा युद्ध भड्काउने एउटा यो तरिका हो। के तरिका हो भनेदेखि तत्कालीन शासकको धर्म भनेको चाहिँ आफ्नो एउटा आस्था हो।
तत्कालीन शासकको भनौँ न,
हिजोदेखि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यो संस्कारसँग जोडिएको हुन्छ होइन, संस्कृतिसँग पनि जोडिएको हुन्छ। उहाँहरूले आफ्नो संस्कृतिहरू भित्राउनको लागि र नेपालीहरू चाहिँ तपाईँको जात जाति भाषा भाषिक चाहिँ सबै उत्पीडनहरू सबै मिलेर बसेको नेपालीहरूलाई धर्म परिवर्तन गरेर चाहिँ त्यो तत्कालको शासक मार्फत उहाँको चाहिँ त्यो आफ्नो चाहिँ इच्छा चाहिँ आफ्नो स्वार्थ भनौँ, त्यो स्वार्थ चाहिँ तपाईँको अब राजनीतिक मार्फत नभइसकेपछि अब उहाँहरूलाई ठुलो दलाल, यहाँ चाहिँ नेपालमा कस्तो हो भनेदेखि को ठुलो दलाल भन्ने होडबाजी हुन्छ।
स्वार्थ भनौँ।
नेपालमा चाहिँ राजनीतिमा पनि अमेरिकाको को ठुलो दलाल हुने, यता इन्डियाको को ठुलो ठुलो दलाल हुने।
हजुर, यो विषय भन्दै गर्दाखेरि मलाई जोड्न मन लाग्यो, नेपालमा अलि बढी धार्मिकताको विषयमा वकालत गर्ने राप्रपा छ। राप्रपाले नै युएसएडको कार्यक्रम ल्याएर चाहिँ प्रयोग गरेको देखियो, माओवादीले पनि ल्याएको देखियो, काङ्ग्रेस एमाले त सबभन्दा ठुला शक्ति भयो, उनीहरूको त सबभन्दा ठुलो फन्ड नै त्यताबाट आएको जस्तो पनि देखिन्छ। यो विषयलाई चाहिँ कसरी केलाउनु भएको छ?
अब यो विषय चाहिँ के छ भनेदेखि अब आइएनजिओ यो नेपालमा के छ भनेदेखि आइएनजिओ चाहिँ तपाईँको ल्याएर त्यस पछाडि आइएनजिओको यो बजेटिङ पनि नेपाल सरकारले चाहिँ तपाईँको आउने एउटा आयोजनाको अफिस खोल्ने, जब सरकारसँग सम्झौता गर्ने एउटा आयोजना चाहिँ अफिस खोल्ने र त्यस पछाडि चाहिँ त्यहाँका सबै प्रशासकहरू र त्यहाँ सत्ता चाहिँ मा चाहिँ सरकारमा जो छ उसको चाहिँ तपाईँको चाहिँ त्यहाँ भ्रष्टाचार गरेको देखिन्छ। अब यो धर्मको चाहिँ कुरा कस्तो छ भनेदेखि सबैभन्दा ठुलो चाहिँ तपाईँको धार्मिक चाहिँ अहिले भनौँ न अमेरिकामा कहाँ चाहिँ त्यहाँनिर चाहिँ मुस्लिमहरू छन् त, धेरै छैनन् नि होइन। तर त्यहाँ धर्म भनेको चाहिँ अब अरबमा के छन्, अरबमा धेरै मुस्लिमहरू छन् र त्यो शक्तिको कुरा पनि रहेछ धर्म भन्ने। उनीहरूले चाहिँ अब राजनीतिकबाट आवाजबाट जनताका चाहिँ आवाजहरूलाई कुल्चिन सकिँदैन भनिसकेपछि धर्मद्वारा पस्नुपर्छ भनेर धर्मलाई नै कुनै राजनीतिकतिर ढालिदिने र त्यो आस्था हो भन्दै झन् अहिले क्रिस्चियन, अब हाम्रो धर्म चाहिँ यो के छ भनेदेखि धर्मनिरपेक्ष चाहिँ राष्ट्र त भयो, तर त्यो धर्मनिरपेक्षता हुँदै गर्दा पनि कति जनताले थाहा पाए बुझे त हिजो संसदमा चाहिँ त जुन चाहिँ यो पास विधायिकाहरूले संसदले पास गर्दै गर्दा हाम्रो राष्ट्र धर्मनिरपेक्षता हुँदैछ भनेर होइन। अब चाहिँ यो भएको अब धर्म मान्न नि पाउने नमान्न नि पाउने भनियो।
जस्तो जनयुद्ध भयो, जनआन्दोलन भयो, त्यो बलमा नेपालमा व्यवस्था परिवर्तन भयो।
तर त्यहाँ कहीँ पनि चाहिँ सायद हिन्दू धर्मको विरुद्धमा कहीँ पनि आवाज चाहिँ उठेको थिएन होला। अचानक चाहिँ धर्मनिरपेक्ष बनाइदियो। यो भनेपछि नियोजित थियो त्यतिखेर।
अब यो मलाई के लाग्छ भने यो नेपालको नेताहरूको बुद्धि, नेपालको नेताहरूले यो देशलाई सोच्ने तरिका र नेपालको जति पनि नेपाललाई कसरी सुन्दर बनाउन सकिन्छ भन्ने उहाँहरूसँग छैन र यो लिडरहरूसँग नि छैन। नभएको हिसाबले बाहिरी राष्ट्रहरूले त आफ्नो देश मजबुत भएन भने र अनि यो अहिले धर्म हेर्दाखेरि के देखिन्छ, सबै राजनीतिक दलहरू चाहिँ तपाईँको काहीँ न काहीँ एनजिओ आइएनजिओ धार्मिक परिवर्तनमा बढी नै चाहिँ तपाईँको चाहिँ डलर आउँछ भनेर र आफ्नो पार्टी चलाउन सहज हुन्छ भनेर यो जोडिएकै देखिन्छ। हेर्दा
वाइनको चुस्की लिने खालको प्रवृत्ति।
होली वाइनको चाहिँ जुन चुस्कीहरूको चाहिँ कुराहरू आए होइन, यो वाइनको चुस्की लिने जस्तो प्रवृत्तिले नेपालमा चाहिँ अर्थमा ठुलो सङ्कट आउँछ।
यो अलिकति हुन त उहाँलाई अलि विवादित जस्तो पनि बनाइन्छ। दुर्गा प्रसाईले बेला बेलामा बोल्नुहुन्छ, यो उहाँले अलिक बढी एमाले लक्षित चाहिँ आरोपहरू पनि लगाउनुहुन्छ। एमाले भनेको एनजिओको पार्टी हो, आइएनजिओको पार्टी हो, यसको आम्दानी पनि त्यही हो, यसले चाहिँ खेलो गर्ने पनि त्यही हो, त्यो मार्फतै यसले चाहिँ भोट पनि चलाएको स्थिति छ भन्छन्। यो आरोप चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँले केलाउँदाखेरि?
यो आरोप चाहिँ दुर्गा प्रसाईले अब कति बोल्नुभयो कति बोल्नु भएन भन्दा नि हामीले यो बाहिर सबैतिर चाहिँ तपाईँको एउटा विश्लेषण गर्दा पनि यो आरोप भन्दा पनि यो दुर्गा प्रसाईले बोलेर सत्यता भए होइन, तर यो अहिलेको विषयवस्तु अहिलेसम्म यो ग्रे लिस्टमा पर्ने, अहिले अनुदानहरू रोक्ने र त्यस पछाडि अहिलेसम्म आउँदाखेरि चाहिँ यो सत्य नै साबित हुँदै हुँदै चाहिँ गएको देखिन्छ। अब एनजिओ चाहिँ एमालेको सबभन्दा ठुलो पार्टी पङ्क्ति कार्यकर्ताहरू झोलामा तपाईँको एनजिओको फाइल बोकेर हिँडेको र मेरो चाहिँ यो एनजिओमा चाहिँ मेरो यो एनजिओ हो, मेरो यो एनजिओमा यहाँ दर्ता छ र यहाँ चाहिँ तपाईँको आयो भनेदेखि सिपमूलक चाहिँ तपाईँको तालिमहरू पाइन्छ, त्यस पछाडि चाहिँ तिमीहरूले चाहिँ हामीलाई भोट दिनुपर्छ भनेको त चुनावमा बढी सुन्न पाइन्छ नि त।
भनेपछि जस्तो चाहिँ सङ्गठन बिस्तारै सङ्गठन निर्माणको आधारै त्यही।
विस्तार नै एनजिओ आधारै हो। उहाँहरूको कुनै यो चाहिँ उत्पादन गरेर विचारमा सङ्गठनमा होइन, मदन भण्डारीले चाहिँ उ गरे जस्तो हिजो म चाहिँ तपाईँको आउँदा पुष्पलालले 6 सालमा चाहिँ जुन कम्युनिस्ट पार्टी बनाएर चाहिँ नेपालमा गर्छु भने जस्तो होइन, उहाँहरूको चाहिँ अहिले के हुन्छ एनजिओ नै भित्राएर उहाँहरूले पार्टी चलाएको चाहिँ अब बजार हेर्दा पनि त्यो देखिन्छ र चुनाव आउँदा पनि तपाईँको अरूले लगाएको आरोपभन्दा पनि हामीले सबैतिर विश्लेषण गर्दा हेर्दा पनि एनजिओले नै चलाएको पार्टी चाहिँ हो भन्ने देखिन्छ।
यो जस्तो जस्तो एनजिओमा आउने पैसा यसो हेऱ्यो भने ट्रम्पले फ्रड भने जस्तै धेरै ठाउँमा एनजिओ मार्फत चाहिँ समाजलाई विग्रह बनाएको जस्तो पनि देखिन्छ। नेपालमा यसो केलाउँ यो चाहिँ लाज मान्न पर्ने विषय छैन कि नेपालका ठुला दलका जिम्मेवार नेताहरूले एनजिओ चलाउँछन्। यो चलाइरहँदाखेरि यिनीहरूको राजनीति चाहिँ कसरी चलाएको छ, कस्तो देखिन्छ यो चाहिँ स्वरूपमा हेर्दाखेरि?
अब यो एनजिओ यो एनजिओबाटै उनीहरूले त्यो तल जति पनि एनजिओ फन्डहरू चाहिँ ल्याएर चाहिँ लगानी गरेका छन् त्योबाट उनीहरूले राजनीति चलाइरहेका छन् एउटा। र अर्को कुरा के गरिरहेका छन् भनेदेखि जब भ्रष्टाचारलाई एकदम संस्थागत नीतिगत जब नत्र तपाईँको राज्य सञ्चालन गर्ने, उत्पादन कसरी बढाउनुपर्छ, आत्मनिर्भर अर्थतन्त्र कसरी विकास गर्नुपर्छ, ठुल्ठुला प्रोजेक्टहरूलाई कसरी यहाँनिर स्थापित बनाउनुपर्छ भन्ने कुरैहरू छैन नि त। अनि त्यहाँबाट उनीहरू बाँच्ने भन्दा पनि तपाईँको कालो अघि भन्यो नि एनजिओको चाहिँ पैसाहरू आफ्नो कार्यकर्ताहरू र आफ्नो स्व इच्छामा लगानी गरिसकेपछि त्यहाँबाट ल्याएर अनि त्यो सम्पत्ति शुद्धिकरणले नखोज्ने, सम्पत्ति शुद्धिकरणमा पनि उहाँहरूकै चाहिँ मान्छेहरू भर्ती गर्ने, अनि अनि
त्यो नगएको पनि देखियो। हाम्रो चाहिँ वैधानिक च्यानलमा एनजिओको पैसा नगएको पनि धेरै देखियो।
हो वैधानिक च्यानलमा एनजिओको पैसा पनि नजाने, अनि वैधानिक च्यानलमा नगइसकेपछि कर कसरी उठ्छ होइन? कर नउठिसकेपछि अनि त्यो छली गरेर खाएको पैसाहरूबाट चाहिँ सुटेट बुटेट हुने र अनि भोट किन्ने, जब चुनाव आउँदा काटमार चल्यो भन्ने र सुनिन्छ, त्यो चाहिँ किन भनेदेखि अनि भोट किन्ने, अभियानमा कार्यकर्तालाई खर्च दिने, त्यति किन भएन भने एउटा वडा अध्यक्ष जित्नको लागि अहिले 50 लाख खर्च गर्नुपर्छ, एउटा मेयर जित्नको लागि करोड खर्च गर्नुपर्छ।
अभियानमा कार्यकर्तालाई खर्च गरेको पनि देखियो।
त्यो कहाँबाट आउँछ त? उनीहरूको घरबारी बेचेर चाहिँ तपाईँको चाहिँ अहिलेसम्म कुन चाहिँ त्यस्तो एउटा देखाइदिनुहोस् होइन, यो चाहिँ तपाईँको मिडिया मार्फत एउटा देखाइदिनुहोस् कि कुन चाहिँले घरबारी सबै बेचेर चाहिँ गरे त राजनीति गरे र चाहिँ आज पाँचौँचोटि, तिनौँचोटि, चारौँचोटि मन्त्री प्रधानमन्त्रीहरू होइन भएका छन् भन्ने यो के देखिन्छ भनेदेखि सत्ता भनेको चाहिँ पैसा हो, सत्ता भनेको पावर हो र त्यहाँ जसरी पनि जानुपर्छ, त्यहाँ मेकानिजम तयार गर्नुपर्छ, राष्ट्रलाई बलियो बनाउनुपर्छ, राष्ट्रिय ढुकुटीलाई बलियो बनाउनुपर्छ, नेपाली जनतालाई चाहिँ मजबुत बनाउनुपर्छ, नेपाली जनताको अर्थतन्त्र आत्मनिर्भर बनाउनुपर्छ। र हामीले जतिसुकै कुरा गरे पनि अर्थनीतिलाई बलियो बनाएनौँ भने हामी चाहिँ, किनभने हाम्रो देश त अर्थनीति टाँट पल्टिँदै गयो भनेदेखि उद्योग धन्दा कल कारखाना कहाँ खुल्छ, त्यसपछि हामीले चाहिँ निर्यात के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उनीहरू नेताहरूले नसोचेको भएर यो अहिलेको स्थिति आएको लाग्छ।
यो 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 यसरी केलाइरहँदाखेरि हामी अहिलेको अर्थतन्त्रको थोरै सूचकाङ्कहरू केलायौँ भने अधिकांश चाहिँ हामी रेमिटेन्सबाटै चलेको देखिन्छ। विदेशी सहायता, अनुदान, विभिन्न शीर्षक। राजस्व आम्दानी कम छ, अन्य आम्दानी पनि कम छन्, उत्पादनको क्षेत्र समस्यामै छ। पर्यटनलाई आधार मान्यौँ भने पनि निकै सानो एकाइमा छ। कृषि ठुलो जनसङ्ख्या आबद्ध छ, रुग्ण छ। यो हाम्रो अर्थतन्त्रको स्ट्रक्चर चाहिँ यो खास कता जाँदै हो, के हो खास चाहिँ यो देखिँदाखेरि चाहिँ
अब यो अर्थतन्त्रको स्ट्रक्चरै उहाँहरूले यो डेभलप गर्न सक्नु भएन राजनीतिक दलहरूले। यो अर्थतन्त्रको अहिलेको स्ट्रक्चरले त अर्थतन्त्र धान्दै धान्दैन। अब आउने कम्तीमा पनि अब आउने हेर्नुहोस्, एउटा रेमिटेन्स विप्रेसन भन्छ यसलाई, विप्रेसनले चाहिँ देश चलिरहेछ होइन। अबको तपाईँको 8-9 वर्ष पछाडि उनीहरूका देशहरू जुन हाम्रो श्रम शक्ति पनि विदेशमै गइरहेको छ, पैसा पनि विदेशमै गइरहेको छ, अब खाडी चाहिँ तपाईँ हाम्रो खाडी बनेको छ, तर उहाँहरूको कस्तो हुन्छ भने त्यो खाडी मुलुकहरू पनि तपाईँको हाम्रो त प्रकृतिले दिएको सुन्दर चाहिँ तपाईँको हिमाल पहाड तराई पनि त्यहाँ हामीले बनाउन सकिरहेकै छैनौँ, तर उहाँहरूले चाहिँ मरुभूमिमा पनि बालुवामाथि चाहिँ तपाईँको उहाँहरूले चाहिँ हरियाली बनाउनु भएको छ, त्यो हाम्रो फुल फुलाउनु भएको छ, त्यो हाम्रो श्रमले, हाम्रो नेपालीको श्रमले त्यहाँ गएर काम गरिदिएर फुल फुलाउनु भएको छ।
हाम्रो खाडी बनेको छ भनौँ न, अझ खाडी फुल आउनु भएको छ,
तर त्यहाँ अबको 9 वर्ष पछाडि, 8-9 वर्ष पछाडि उहाँहरूले चाहिँ अब बिस्तारै चाहिँ त्यहाँ उहाँहरूको सम्पन्न भइसक्छ, उहाँहरूको जति पनि चाहिँ तपाईँको निर्माणका कामहरू थिए ती सम्पन्न भइसक्छ। सम्पन्न भइसकेपछि त सबै फेरि नेपालीहरू त यतै फर्किनु पर्यो होइन। अब अनि उमेरको विषय पनि जोडिन्छ।
उमेरको विषय पनि जोडिएला त्यहाँ।
अब उमेर पनि तपाईँको चाहिँ 40 वर्ष लागिसकेपछि तपाईँको खाडे मुलुकमा चाहिँ तपाईँको बन्देज लाउँछ, त्यहाँभन्दा अनि टिनेजर अलिकति पढ्ने लेख्ने सोच्ने अनुसन्धान गर्ने देशलाई चाहिँ तपाईँको चाहिँ अब बुद्धिजीवीहरू पनि तपाईँको त्यो अब अलिकति बुद्धिजीवी भएको अलिकति हाम्रा इन्जिनियरहरू, हाम्रा चाहिँ अब सबै क्षेत्रका विज्ञहरू यहीँ खर्चिनु पर्यो नि त। यहीँ खर्चेर चाहिँ हामीले गर्नुपर्ने ठाउँमा सबै बाहिर गइसकेपछि हाम्रो नेपाल त अनि सबभन्दा ठुलो सम्पत्ति भने त तपाईँको चाहिँ शक्ति हो, युवा शक्ति हो, त्यसपछि चाहिँ तपाईँको चाहिँ श्रम हो र ज्ञान हो नि त। तर त्यो हाम्रोबाट पलायन भइसकेपछि त उसको देश बन्छ, उसको देश बनिसकेपछि अनि उसले त्यही देशका मान्छेहरूलाई चाहिँ बढी काम लाउँछ र अरू त यहाँ फेरि रिटर्न पठाइदिन्छ। रिटर्न पठाइदिइसकेपछि हामीले त्यस बेला रहवासी गरेर हुन्छ, अहिलेदेखि नै हाम्रो स्ट्रक्चरलाई कसरी लिएर जाने भन्ने हुनु पर्यो।
जस्तो यो हजुरले केलाइरहँदाखेरि जस्तो अबको 10 वर्ष टेन्टेटिभली हेरौँ, 10 वर्षपछि चाहिँ एउटा युवाको समूह फर्किने स्थिति हुन्छ, अलिकति उमेर पौड भइसकेपछि फर्किन्छ। त्यसपछि खाडीले त्यस्ता युवा नलिने स्थिति हुन्छ, यहाँको जन्मदर पनि कम छ। त्यो बेलामा चाहिँ हुन्छ चाहिँ के?
त्यो बेलामा चाहिँ के हुन्छ भनेदेखि त्यो बेलामा अर्थको एकदम ठुलो सङ्कट आउँछ। अर्थको ठुलो सङ्कट आउने हुनाले आजदेखि नै अब सबै सेक्टरका चाहिँ अर्थ, सबै सेक्टरको अर्थका निकायहरू र चाहिँ राजनीतिक गर्ने चाहिँ राजनीतिक नेताहरू, प्रशासनहरू र सबै उत्पादन गर्ने उत्पादक शक्तिहरू, यी सबैले अहिलेदेखि नै सोच्नुपर्छ। यदि सोचेनौँ भनेदेखि त्यो बेलामा ठुलो सङ्कट आउँछ र लुटपाट मचिन्छ भन्ने लाग्छ मलाई।
जस्तो एकदम हजुरले अलिकति लुटपाट मचिने त्यो क्राइसिसमै जान्छ भन्नुभयो। हुन त कतिपय मुलुकलाई हेऱ्यो भने कसैले हायर गरेरै चलाउने स्थिति पनि देखिन्छ। अहिले चाइनाकै केही देशहरू हायर गरेर त्यो स्वशासित बनाएर चलाएको स्थिति पनि देखिन्छ। भनेको त्यो स्थिति यदि चाहिँ हामीले अहिले निर्कल गरेनौँ भने चाहिँ त्यो स्थितिमा हामी पुग्छौँ।
पुग्छौँ।
यो यसरी भनिरहँदा जस्तो अहिलेको नेतृत्व हाम्रो जुन छ, राजनीतिक नेतृत्व जसले जनतालाई भोट दिएर जिताएका छन्, जे भए पनि तिनै हाम्रा चाहिँ नेता हुन्, तिनै चाहिँ हाम्रा भाग्य विधाता पनि हुन्। उनीहरूको भूमिका चाहिँ के यी एजेन्डाप्रति चिन्तित छन्, कस्तो देख्नुहुन्छ यो विषय चाहिँ?
यो भूमिकाप्रति उहाँहरूलाई यो यस्तो हुन्छ भन्ने पनि थाहा छ, उहाँहरूले थाहा भइकन उहाँहरूले चिन्ता पनि गर्नुभएको छैन र उहाँहरू थाहा चाहिँ पाउनु भएको छ, थाहा छ, तर उहाँहरू चिन्ता पनि चाहिँ तपाईँको गर्नुहुन्न र चिन्तित पनि हुनुहुन्न।
थाहा छ।
आफ्नो शासनकालमा कसरी हुन्छ? सत्ताको स्वार्थ मात्र पुरा गर्ने भोटद्वारा हुन्छ, होइन? र अब चाहिँ जुन चाहिँ अब नेपालमा पार्लियामेन्ट सिस्टम जुन भनिन्छ, संसदीय व्यवस्था, यो संसदीय व्यवस्थालाई कसरी हुन्छ मलजल गर्ने र यही संसदीय व्यवस्थामा आफूले चाहिँ तपाईँ सबै कुरा चाहिँ उपयोग गर्न पाएको छ भनेदेखि त्यो उपयोग गर्न पछाडि आउने पिँढीले उपयोग गर्न पाओस् नपाओस्, तर पछाडि आउने पिँढीले जसरी चलोस् नचलोस्, देश चाहिँ तपाईँको चाहिँ हायरमा गरेर चलाए नि चलाउन्, अरूले लिजमा लिए नि लिउन्, तर हामी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सहस्राब्दी भनेको दसौँ वर्ष, हजारौँ वर्ष पछाडि होइन, के अरे हजारौँ वर्ष पछाडिको उहाँहरूको सोच्न सक्ने त्यो चाहिँ तपाईँको नेपालमा त्यस्ता लिडरहरू चाहिँ हामीले उहाँहरूका भाषण, उहाँहरूका चाहिँ विचार, उहाँहरूका चाहिँ क्रियाकलाप हेर्दाखेरि मैले चाहिँ देखेको छैन।
यद्यपि जस्तो एउटा स्थापित उखानै जस्तो बनाइएको छ, समृद्ध नेपाल सुखी नेपाली, उहाँले भन्नुभएको त यो स्थिति छ नि
अब समृद्ध नेपाल सुखी नेपाली त्यो कागजको कुरा कागजमा लेखेर आउने कुरा होइन,
घोषणापत्रमा।
घोषणापत्र भनेमा लेखेर आउने कुरा होइन। 2-4 हजार कार्यकर्ता चाहिँ तपाईँको जम्मा गरेर उहाँहरूलाई भनेर एकछिन ताली बजाउने कुरा हो। यो समृद्धि नेपाल भनेको त हेर्नुहोस्, हाम्रो देश त सुन हो नि, हाम्रो हिमालमा त्यत्तिकै प्रचुर मात्रामा चाहिँ छन्, होइन, चाहिँ स्रोतहरू छन्, तराईमा त्यत्तिकै छन्, पहाडमा त्यत्तिकै छन्।
स्रोतहरू।
हाम्रो चाहिँ यो सुन, प्रकृतिले दिएको सुनलाई पनि हामी उपयोग गर्न सक्दैनौँ र हामी भिख मागिरहेका छौँ। सुनको थाली बोकेर के सुनको यो थाली छ, तर त्यो थाली उचाल्दै हामी बाहिरी राष्ट्रमा भिख दियो, मलाई भिख देऊ भनेर भिख मागिरहेका छौँ हामी। आज हामी कस्ता चाहिँ नेपाली बन्न चाहिँ यी राजनीतिक दलहरूले हामीलाई पुऱ्याए भन्ने कुराहरू लाग्छ मलाई चाहिँ। किनभनेदेखि सुनको थाली भएको देशमा हामी होइन, सुन भनेको कहिले पनि खिया लाग्दैन, तर कहिले पनि खिया नलाग्ने देश बनाऊ भन्न खोजेको हो नि त। जनताको चाहिँ तपाईँको चाहिँ समृद्धि, जनताको समृद्धि भनेको त उसले आनन्द दिनभरि काम गरेर बेलुका आउँदाखेरि उसले घाँस पास, कपास, स्वास्थ्य, शिक्षा, रोजी रोटी ग्यारेन्टी पाओस् न। आज चाहिँ तपाईँको चाहिँ पैसा छ भने अरबपतिहरू यहाँ पैसा छ भनेदेखि चाहिँ बाहिरी चाहिँ तपाईँको लगेर बचाउँछन्, यहीँ उनीहरू किन बाहिर गएर उपचार गर्छन्? यहाँको चाहिँ विश्वास नभएर हो नि त, यहाँको चाहिँ स्वास्थ्यको विश्वास नभएर हो।
यो हजुरले के लगाइरहँदा जस्तो थोरै यो व्यवस्था परिवर्तन पछिको स्थितिलाई हेर्दाखेरि सडकहरू बन्ने स्थिति छ, स्वास्थ्यदेखि लिएर विभिन्न विषयहरू थोरै अलिकति व्यवस्थित हुँदै गएको स्थिति पनि छ। यसलाई हामी नजरअन्दाज गर्न मिल्छ र?
अब सडकको यस्तो छ, अब सडकहरू त बने, तर सडकहरू नि कस्ता बने भनेदेखि एउटा जिल्लामा एउटा मेन सडक हुन्छ, अनि अर्को चाहिँ तपाईँको धुलामे सडक बनाउने, त्यसपछि त्यसै छोडिदिने, अनि त्यो सडक चाहिँ अर्को चाहिँ तपाईँको बर्खा आउँदाखेरि लड्छ, त्यहीँ पैसा हाल्ने। हाम्रो नीति त्यो छ नि त। हामीले नीति कस्तो बनाउनु पर्छ भने
भन्नु खोजेको जस्तो विकासको हाम्रो मोडल अथवा नीति चाहिँ ठिक भएन भन्नु।
विकासको नीति र मोडेल ठिक नभएको हिसाबले जति नै पैसा खनाए पनि फेरि त्यही पैसा हाल्दा त डबल पर्ने भयो, अनि त्यो पैसा त्यहाँ इन्गेज भएपछि अर्को सडक कहाँ बन्यो त? तर एउटा स्ट्रक्चर सुरु गरिसकेपछि त्यसलाई पूर्ण गरेर चाहिँ त्यस पछाडि अन्त चाहिँ तपाईँको चाहिँ लगानी गर्ने भन्ने हाम्रो चाहिँ एउटा चाहिँ नीति नै छैन। अब तपाईँको अर्को कुरा हेर्नुहोस्, अब नेपालको अघि आउँदा आय स्रोतको कुरा गऱ्यौँ। अब आउँदाखेरि के हो भने नेपालको आय स्रोतमा उत्पादन सम्बन्धमा आज हामीले धेरै ठुलै कुरा गर्नु पर्दैन, बजार सानो छ होइन, तैपनि हामी चाहिँ तपाईँको चाहिँ आयात चाहिँ 90% आयात हुन्छ। तपाईँको त्यो डेटा हेर्ने हो भने 90% हामी चाहिँ आयात गर्छौँ, 10% मात्रै उत्पादनले यो देश चल्छ अब। अनि त्यो भएको हिसाबले हाम्रो बजार पनि यस्तै छ। यो बजारलाई हामीले सुधार गर्न त पहिलो कुरो किनभने बजारीकरण चाहिँ तपाईँको औद्योगिकरणमा जोड्नु पर्यो। बजारलाई औद्योगिकरणमा जोड्दाखेरि तपाईँले चाहिँ 1000 बोट कागती गाउँमा रोप्नुभयो भने त्यो कागतीको 10 थरी बन्छ उद्योगमा जोड्दाखेरि, त्यो 10 थरी त चाहिँ तपाईँको त्यो आम्दानी भयो नि त। तर यहाँ किनभने कागती ल्यायो अनि सिधै बोरामा दियो, अनि त्यसको बजारीकरण पनि छैन र त्यसको चाहिँ औद्योगिकरण पनि छैन होइन, त्यो राज्यलाई त्यतातिर चिन्ता छैन। अनि अर्को कुरा धेरै गफै नगरौँ न, यहाँ 2000वटा बस, यहाँ 2000वटा बस सरकारले चलाइदेऊ न। ल सरकारले आज 2000वटा बसको पैसा जति उठ्छ त्यो सरकारको कोषमा जान्छ। त्यहाँनिर कति स्टाफ चाहिने हो, कुन कुन अफिस चाहिने हो खोलौँ। जति एउटा गाडीले दिनमा 5000 रुपियाँ मात्र बचायो भनेदेखि 2000 गाडीको दिनको कति पैसा हुन्छ त्यो सिधै राज्यमा पुग्छ, त्यो सिधै राज्यमा पुग्छ। र अनि त्यस पछाडि अनि पर्यटनको कुरा गरौँ। अब पर्यटनहरू चाहिँ लाखौँ पर्यटनहरू भित्राउनलाई तपाईँको हामीले चाहिँ त्यही अनुसारको बाटोको चाहिँ तपाईँको चाहिँ अहिले बाटो बाहिरतिर राम्रो छ, तर पर्यटनहरू किनभने आउने त्यहाँ बस्ने ठाउँ छैन। जस्तो चाहिँ त्यो बस्नेहरू होटलहरू चाहिँ राज्यकै होस्,
हामीले आवरणमा चाहिँ पर्यटन भनेका छौँ, खासमा चाहिँ पर्यटनमा पूर्वाधार छैन।
पर्यटन भनेका छौँ। अब पर्यटन यति लाख भित्राउने भन्छौँ, यति लाख भित्राउने पर्यटकहरू चाहिँ त्यहाँ सेवा सुविधाहरू नेपालमा हामी घुम्न जाँदाखेरि हामी यति डलर खर्च गर्छौँ त्यो भन्दाखेरि त्यो त राज्यको हुने भयो। तर त्यो पनि के गरिन्छ भनेदेखि एउटा व्यक्तिलाई ठेक्कामा दिइन्छ अनि ऊ अर्बौँ कमाउँछ, अनि त्यो अर्बौँ कमाएर उसलाई पुगिसकेपछि अनि त्यसपछि ऊ फेरि विदेशतिर गएर लगानी गर्छ। नेपाल त जसरी पनि के हुन्छ भने राज्यले जबसम्म सिस्टम, राजनीति भनेको विधिहरूको पनि विधि हो, तर विधिहरूको पनि विधिलाई चाहिँ तपाईँको चाहिँ सिस्टमलाई एकदम चाहिँ तपाईँको बनाएर त्यसलाई मजबुत र त्यसको चाहिँ एकदम कार्यान्वयनको पक्ष चाहिँ एकदम दह्रोसँग चाहिँ हामी अहिले भनिन्छ नि, संविधानमा पनि लेखेकै छ त, हामी सबैले पढेका कुरा हौँ होइन। चाहिँ अर्थतन्त्र उन्मुख चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँको चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र व्यवस्था हुन्छ भनेर चाहिँ लेखिएकै छ। कहाँ समाजवाद उन्मुख अर्थतन्त्र भयो त?
जस्तो हजुरले यो केलाइरहँदाखेरि जस्तो हाम्रो अर्थतन्त्र हामीले भनिआएको समाजवाद उन्मुख चाहिँ छैन।
उन्मुख छैन। किन छैन भनेदेखि समाजवाद भनेको समूह हो होइन। समूह भनेको चाहिँ त्यो चाहिँ किन भनेदेखि समूह भनेको चाहिँ त्यो ठुलो दुई चारजना दुई चार चाहिँ एक दुई सय धनी मान्छे बस्ने कुरा होइन नि त। समूह भनेको चाहिँ तल छन्। समाजवाद भनेको त तपाईँको चाहिँ किनभने त्यो सबै चाहिँ तपाईँको चाहिँ शोषणको अन्त्य भने हो, शोषणको चाहिँ तपाईँको चाहिँ अन्त्य गर्ने भने हो। तर यहाँ त झन् चाहिँ तपाईँको राज्यद्वारा नै शोषित हुन्छ,
यो हामीले संविधानमा चाहिँ लेखिरहँदा, दलहरूले भनिरहँदा दलहरू इमान्दार चाहिँ देखिएनन्।
देखिँदैन। दलहरू इमान्दार भएको भए नेपाल आज ग्रे लिस्टमा पर्थ्यो। अनुदानहरू चाहिँ तपाईँको अनुदानहरू लु तिम्रो चाहिँ बाटा घाटा पुल कुलेसो शिक्षा स्वास्थ्य होइन मा चाहिँ लगानी गर भनेको पनि भ्रष्टाचार गरेर त अनुदान रोक्थे त, दात्री राष्ट्रहरूले अनुदान त रोक्दैन थिए।
कतिपयले जस्तो यो नेताहरू कसरी चल्छन्, पार्टीहरू कसरी चल्छन् भनेर प्रश्न पनि उठाउँछन्। हामीले एनजिओका विषय पनि जोड्यौँ। तपाईँले अलि अलि बढी केलाउँदाखेरि यी नेताहरूको आम्दानी जस्तो चाहिँ के मन्त्री सांसद हुँदैमा त्यो खर्च व्यवस्थापन हुने स्थिति छ अहिलेको, कस्तो परिपाटी चाहिँ यो विषयको?
अब अहिले कस्तो छ भने मन्त्री सांसद हुँदा उहाँहरूले मितिव्यता अप्नाएर गर्दाखेरि त्यो थियो, पुग्थ्यो। जस्तो आम सर्वसाधारणको नि हेरौँ न, एउटा 20,000 कमाउने मान्छेले पनि तपाईँको चाहिँ किनभनेदेखि उसलाई 5,000 रुपियाँ खर्च गर्न त मन त मान्छे हो होइन, तपाईँको चाहिँ मन त लागेको होला नि। तर उसले किनभने 100 रुपियाँ खर्च गरेर उसको महिनाको बजेट बनाएको हुन्छ कि एक महिना मेरो 20,000 रुपियाँ तलब आउँछ, मैले यहाँनिर बच्चा पढाउन यति तिर्ने, यति चाहिँ तपाईँको चाहिँ खानामा खर्च हुन्छ, यति मेरो ट्रान्सपोर्टेसनमा चाहिँ हिँड्नेमा खर्च हुन्छ, यातायातमा सञ्चारमा भन्या हुन्छ भने। तर उहाँहरूको चाहिँ कस्तो हो भने त्यो नगरिकन मन्त्री सांसद भइयो, अब कहाँ कहाँ चाहिँ तपाईँको ऐनी यहीँ जोडिहाल्छ, फेरि अर्थको कारणले गर्दा यहीँ एनजिओमा जोडिन्छ, आइएनजिओमा जोडिन्छ, यहीँनिर चाहिँ तपाईँको चाहिँ किनभने भ्रष्टाचारमा जोडिन्छ। किनभने त्यो राजनीतिकहरूले बढी गरेका छन्। राजनीतिहरू चाहिँ तपाईँको उहाँहरूको लै खुवाई हाई फाई गाडी चढाइ, उहाँहरूको चाहिँ तपाईँको चाहिँ भेटघाट, उहाँहरूका चाहिँ त्यहाँ फ्लोटिङका फ्लोटिङ, यो सबै हेर्दाखेरि उहाँहरूका अपार्टमेन्टहरू हेर्दाखेरि यो हेर्दाखेरि चाहिँ के हुन्छ भने यो काहीँ न काहीँ नीतिगतै भ्रष्टाचार हो र उहाँहरूलाई त्यो मितव्ययता मात्र अप्नाउने हो भनेदेखि एउटा गरिबको छोरो चाहिँ तपाईँको सांसद भएर जाँदाखेरि त तपाईँको चाहिँ त्यहाँनिर पुऱ्याएर चाहिँ पुऱ्याउनु पर्छ भन्ने हो नि त, पुऱ्याउनु पर्छ। तर उहाँहरूले पुऱ्याएको देखिँदैन र त्यहाँ नीतिगतै उहाँहरूले चाहिँ एउटा सांसद भइसकेपछि चाहिँ बजेटिङमा पनि तपाईँको मेरो क्षेत्रमा यति बनाइदेऊ, मेरो क्षेत्रमा यति, कहाँनिर अपुग्ता हो त? जस्तो कर्णालीमा मानिलिनुहोस् बजेटको अपुग्ता छ भने, जुम्लामा बजेटको अपुग्ता छ भने, संसद भनेको कुरो आफ्नो क्षेत्रको मात्र होइन नि त। राजनीति गर्ने भनेको त आफ्नो क्षेत्रलाई मात्र हेरेर, आफ्नो टोललाई मात्र हेरेर गर्ने होइन नि। एउटा यो राष्ट्र सुन्दर भयो भने त राजनीतिक सुन्दर होला होइन। राजनीतिकले चाहिँ तपाईँको चाहिँ यहाँ स्थायित्व चाहिँ तपाईँ कायम गर्ला, तर एउटा क्षेत्र हेर्ने त्यहाँ हालिदिइसकेपछि अनि त्यहीँनिर पनि तपाईँको आफआफ्नो मान्छेहरूलाई चाहिँ ठेक्कापट्टामा चाहिँ लगाउने र त्यस पछाडि त्यहाँबाट भ्रष्टाचार गर्ने र अनि आफू फेरि मजबुत हुने अनि चुनावमा खर्च गर्ने र जित्ने होइन। जुन चलन जुन अहिले परिपाटी बसेको छ,
यो अहिलेका संसदवादीहरूलाई हेर्दाखेरि करिब करिब त्यस्तै त्यस्तै देखिन्छ। अधिकांशको आमदानी अपारदर्शी छन्।
अब कोही चाहिँ यस्तो छ, कोही अब सबै कोही अब यहाँका चाहिँ तपाईँको चाहिँ संसदहरू पुर्ख्यौली सम्पत्ति भएका हिजोदेखि आउँदाहरू पनि छन्, जस्तो चाहिँ पशुपति शमशेरकै कुरा गरौँ, तर अब पशुपति शमशेर चाहिँ तपाईँको चाहिँ होइन अब धनी नै मान्छे हुन् होइन, तर अब राणा खानदान भनौँ, तर केही मान्छेहरू छन्।
विगतका राणा खानदानका मान्छे।
तर ती भएकै मान्छेहरूले पनि के, मैले फेरि त्यो मैले कुनै पार्टीको नेतालाई मैले आक्षेप लगाइरहेको छैन, त्यो सन्दर्भ मात्र होइन, केही धनीहरू पनि छन्, तर धनी भए पनि आफ्नो त्यो पुर्ख्यौली सम्पत्ति चाहिँ अपचलन नगरिकन मेरो पद र चाहिँ त्यस पछाडि चाहिँ जितेको चाहिँ संसद र मन्त्री होइन, किन मान्छे मन्त्री हुन मरिहत्ते गर्छ भनेको कारण के हो भनेदेखि संसद भइसकेपछि हाम्रो पार्लियामेन्ट सिस्टममा त्यसपछि मन्त्री छान्ने, प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको वरिपरिका मान्छेहरूलाई ऊ विज्ञ हो कि होइन, ऊ स्वास्थ्यको विज्ञ हो कि होइन, शिक्षाको विज्ञ हो कि होइन, ऊ जानकार छ कि छैन, उसले चाहिँ यो चाहिँ तपाईँको चाहिँ अर्थको विज्ञ हो कि होइन, त्यो कुनै जानकार नभइकन चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीको एउटा चाहिँ अमुक व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ जब मन्त्री बनाउने जुन नेपालमा चलन भयो, त्यसले गर्दाखेरि नेपालमा भ्रष्टाचारको चाहिँ नीतिगत भ्रष्टाचार भयो र उहाँहरू बाँच्ने एउटा तयारी मात्र भयो।
यो जस्तो नेपाली काङ्ग्रेस र एमाले अलि लामो समयदेखि संसदीय अभ्यासमा छन्, उनीहरूका नेता कार्यकर्ता मन्त्री सांसद भइरहँदाखेरि आम्दानीको समस्या भएन। अलि ठुला तपाईँ उद्योगपतिदेखि लिएर व्यवसायीहरू पनि करिब करिब त्यतातिर जोडिएको जस्तो पनि देखिन्छ। माओवादी अलि पछि आयो र अरू साना दलहरूको यो दलहरूको आम्दानी खर्च यिनीहरू कसरी म्यानेज हुन्छन् जस्तो कतिपयको सन्दर्भ प्रश्न उठ्छ। अहिले विप्लवको विषयलाई लिएर उदाहरण पनि कतिपयले दिएको देखिन्छ, यो विषयलाई चाहिँ कसरी केलाउनुहुन्छ यहाँले?
अब यस्तो छ, अब ठुला ठुला दलहरू चाहिँ तपाईँको नीतिगत रूपमै तपाईँको व्यापारीहरूलाई सदस्यता दिने, ठुल्ठुला व्यापारीहरूलाई सदस्यता दिने र भोलि त्यहाँ केही अप्ठ्यारो पर्यो भनेदेखि त्यस पछाडि चाहिँ राज्यमा भएका चाहिँ तपाईँको सांसदहरूले मन्त्रीहरूले त्यहाँ हामीलाई केही बचाउँछन्। जस्तो चाहिँ अहिले भन्नु न, अहिले तपाईँको यो हामी धेरै टाढा जानु पर्दैन, अहिले यता आउँदाखेरि विद्युत प्राधिकरणकै कुरा गरौँ न, जस्तो कुलमानको धेरै हामी टाढा नजाउँ, यहाँ कुनै चाहिँ तपाईँको चाहिँ व्यक्तिसँग जोडिएको छैन, धेरै पर नजाउँ।
कुलमान घिसिङ।
जस्तो तपाईँको चाहिँ त्यहाँनिर चाहिँ थुप्रै कर चाहिँ नतिरेका होइन, कर चाहिँ छली गरेका कुराहरू आउँदाखेरि बिजुलीको महसुलको बिल पनि नतिरेका कुराहरू त थुप्रै मिडियाहरू मार्फत आएका छन् नि, पत्र पत्रिकामा आएछन्, मिडियामा आएछन्। तर अब एउटाले भन्छ होइन हामीले चाहिँ तपाईँको चाहिँ समय चाहियो, हामीले तिरेका छौँ, बक्यौदा चाहिँ यो छ, मन्त्री परिषदले निर्णय गरेका छ भन्छ। किनभनेदेखि मन्त्री परिषदले निर्णय गर्दा पनि सही निर्णय गर्नु पर्यो। जस्तो हामीले राष्ट्रिय उद्योग त झन् फस्टाउनु पर्छ भन्ने हो, तर राष्ट्रिय उद्योगीहरूले फस्टाउँदै गर्दाखेरि, राष्ट्रिय उद्योग धन्दा चलाउँदै गर्दाखेरि राज्यको नीति निर्माण बसेर कर त तिर्नु पर्यो नि। सबैले कर तिरेपछि नि, कर मजबुत बनाइसकेपछि न करबाट आएको पैसा हेर्नुहोस्, मैले अस्ति एउटा डेटा हेरेको थिएँ, तपाईँको झन्डै 7.5 खरब जति चाहिँ हाम्रो कलेक्सन हुँदो रहेछ। मैले त्यो डेटा हेरेको थिएँ, राजस्व मार्फत कर मार्फत 7.5 खरब हुँदो रहेछ।
राजस्व मार्फत, कर मार्फत।
तपाईँको 4, 4.5देखि 5 खरब चाहिँ तपाईँको चाहिँ अहिले तलब खुवाउनै ठिक हुँदो रहेछ। कसरी अनि हामीले चाहिँ तपाईँको चाहिँ देश डेभलप गर्न सक्छौँ होइन?
यो हामी दलको कुरा गर्दाखेरि अहिले चाहिँ विप्लवको मोडल अलिक चर्चामा छ।
अनि विप्लवको मोडेल चाहिँ कस्तो भयो भने, अब विप्लव सरको मोडेल चाहिँ के भयो भनेदेखि अब उहाँले उत्पादनमा चाहिँ तपाईँको चाहिँ आत्मनिर्भर बन्नुपर्छ भनेर त्यो अब उहाँको हेर्नै बाँकी छ।
यो खास के हो यो अलिकति बाहिर देख्दाखेरि?
अलि परसम्म जाँदाखेरि अब उहाँ अब 64मा उहाँहरूले घोषणा पनि के अरे यो 84मा घोषणा पनि गर्नुभयो क्यारे, हामी अब नीतिगतै चाहिँ तपाईँको चुनावमा जान्छौँ भनेर। अब त्यस पछाडि चाहिँ हेर्न बाँकी छ। तर अहिले उत्पादन उहाँहरूले गरेको देख्दाखेरि चाहिँ के देखिन्छ भने त्यो उत्पादन पनि जनतासम्म पुग्छ भन्ने हामीलाई लागेको चाहिँ छैन।
यो विगतमा उहाँहरूलाई चन्दा पार्टी भनेर ट्याग लागिएको थियो, अहिले चाहिँ उहाँ आलु उत्पादनतिर, धान उत्पादनतिर, अहिले त स्याउ उत्पादनतिर लाग्नु भएको छ। यो स्थिति चाहिँ यो के हो, बाहिर आवरणमा देखिएको विषय हो कि यो भित्र अर्कै छ कि कसो कसो खेल्नु मिल्यो?
तर अब मलाई के लाग्छ भनेदेखि यो उत्पादन चाहिँ तपाईँको आम तपाईँको यो सबै जनता कहाँ यो उत्पादन जनताले चाहिँ सबैले उत्पादन गर्ने र देशलाई आत्मनिर्भर बनाउने भएको भए यो सही हुन्थ्यो। तर यो अलिकति आवरणै हो जस्तो लाग्छ, किनभने आफ्नो कार्यकर्ताहरूलाई अलिकति त्यहाँनिर चाहिँ उत्पादन मार्फत यो चुनावसम्म कार्यकर्ताहरूलाई लाने र त्यस पछाडि चाहिँ चुनावमा हुमाउने नि उहाँको तरिका हो जस्तो लाग्छ मलाई।
कतिपयले आरोप पनि लागेको देखिन्छ, विगतको चन्दालाई व्यवस्थापन गरेको पनि भन्छन्,
अब त्यो चाहिँ तपाईँको कस्तो हो भनेदेखि अब चन्दा चाहिँ तपाईँको अब चन्दाभन्दा पनि यो पार्टीहरू सबै सहयोगमै चल्छन् होइन। र अब सहयोग तपाईँको अब हेर्नुहोस् अहिले एमालेलाई एउटा चाहिँ मिन गुरुङले दिएको त्यसलाई अब चन्दा भन्ने हो कि सहयोग भन्ने हो त्यो त्यतातिर छ, अर्बभन्दा माथि छ।
अर्बभन्दा माथिको एकैचोटि।
अब विप्लवजीहरूले तपाईँको चाहिँ किनभनेदेखि 2-4 रुपियाँ होइन, अरू साना पार्टीहरूले 2-4 रुपियाँ लिएर चाहिँ तपाईँको पार्टी सञ्चालन गरे होला। अब यसलाई अब विप्लवजीले अलिकति बढी लिनुभयो होला होइन, चाहिँ तपाईँको अब एमाले जति त ल्याएको छैन अर्बभन्दा माथि, कङ्ग्रेसहरूले जति त ल्याएको छैनन्। किनभने नीतिगत रूपमा चुनावमा आउँदाखेरि उनीहरूका शुभचिन्तक, उनीहरूका चाहिँ तपाईँको व्यापारीहरूले त नदिकन कसरी त्यत्रो करोडौँ खर्च गरेको छ त, होइन? त्यो भएको हिसाबले गर्दाखेरि अब उहाँलाई त्यो चाहिँ अब आरोप लाउनेलाई पनि थाहा होला, त्यो चाहिँ अब चन्दाले जसले आरोप लगायो त्यो थाहा होला, मैले त्यतातिर म गइनँ।
मैले यो विषय चाहिँ तपाईँ एउटा राजनीतिक पृष्ठभूमिको पनि हुनुहुन्छ, त्यो हिसाबले मैले यो विषय जोडेको। यद्यपि हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, हामीले मूलत अहिलेको अर्थतन्त्रबारे छलफल गरिरहेको स्थिति छ। यो अहिलेको अन्तिममा अहिलेको अर्थतन्त्र जुन अवस्थामा छ यसको निकास कतिको सम्भव देख्नुहुन्छ अहिलेको नेतृत्व मार्फत? यो निकास नभयो भने के हुन्छ, अलिकति के लाउनु?
अब अहिलेको यो के छ भनेदेखि यही नेतृत्व, यही व्यवस्थाद्वारा यो निकास निक्लिँदैन। सबैभन्दा यो त्यहाँ जो गए पनि अब मिलीभगत मिलेर खाने भन्ने हुन्छ क्या यसलाई। मिलीभगत चाहिँ तपाईँको चाहिँ एउटा नेपाललाई एउटा लुट्ने, एउटा वैधानिक एउटा चाहिँ सिस्टममा नीतिगत लुट्ने एउटा चाहिँ जुन चाहिँ एउटा बाटो अपनाए, यो व्यवस्थामा चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि यस्तै यस्तै मान्छेहरू टिक्छन्, यस्तै यस्तै मान्छेहरू चाहिँ सत्तामा पुग्छन्। र यो चाहिँ किनभनेदेखि केही वर्षमा चाहिँ यसलाई चाहिँ तपाईँको नेपाली जनताले राम्रोसँग हेरिरहेका छन्, होइन? यो मिडिया मार्फत पनि नेपाली जनताहरूले, बुद्धिजीवीहरूले, आम पत्रकारहरूले, चाहिँ श्रमजीवी पत्रकारहरू, होइन, प्रशासनहरूले सबैले यो मिडिया मार्फत पनि हेरिरहेका छन्। म के भन्न चाहन्छु भने यही व्यवस्था रहने हो भने र यिनै मान्छेहरू अब अरू फेरि यो यही व्यवस्था रहने हो भने नयाँ मान्छे हामी गयौँ भने पनि फेरि हुने त्यही हो, हामी गयौँ भने पनि केही सुधार त होला, होइन? केही सुधार भने हामीले गर्नुपर्ने कहाँ के छ भनेदेखि अब हामीले चाहिँ तपाईँको चाहिँ
तपाईँ व्यवस्था भनेको के, यो यसलाई रूपान्तरण गर्ने कस्तो व्यवस्था भन्नुभएको?
होइन, यो व्यवस्था भनेको चाहिँ यो संसदीय व्यवस्था भनेको त तपाईँको यो पार्लियामेन्ट सिस्टमले त नेपालमा त झन् चाहिँ तपाईँको चाहिँ जर्जर बनायो, खत्तम बनायो नि त। तर हामीले भनेको चाहिँ यो संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद हो। समाजवाद, वैज्ञानिक समाजवाद भनेको चाहिँ तपाईँको चाहिँ त्यो शोषण वैज्ञानिक त्यसको चाहिँ त अर्थ चाहिँ शास्त्रसँग जोडिएको छ कि। यो वैज्ञानिक समाजवाद भनेको चाहिँ कस्तो रहेछ भने यो उत्पादन सम्बन्ध जस्तो छ, यो उत्पादन सम्बन्ध अनुसारको मान्छेको चाहिँ जुन चाहिँ चेतनाहरू डेभलप भएको छ। हेर्नुहोस् है, उत्पादन सम्बन्धले को चाहिँ तपाईँको मान्छेको जीवन स्तरमा चाहिँ त्यहाँ चाहिँ सम्बन्ध गाँसिएको हुन्छ। अनि त्यो उत्पादन सम्बन्ध चाहिँ तपाईँको यहाँ कस्तो छ भनेदेखि अब उत्पादन सम्बन्ध पुरै दलाली खाले छ, होइन, बिचौले खाले छ उत्पादन सम्बन्ध, अनि शोषण छ, अनि त्यो अनि अनि त्यो भएको हिसाबले हामीले चाहिँ के भने समाजवाद त तपाईँको अहिले हेर्नुहोस्, समाजवादको कुरा गर्ने हो भने त सबैले समाजवाद भन्छन्, समाजवादलाई चाहिँ यो चाहिँ दूर दराजको चाहिँ समाजवाद हो जस्तो बनाएका छन्।
आवरणमा चाहिँ समाजवाद भनेको
तर हामीले चाहिँ समाजवाद भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मार्क्स एङ्गल्सले भनेको कुरा हो, यो मरण गणन्ते कुरा पनि होइन। समाजवाद भनेको त 13वटा राष्ट्रमा त तपाईँको समाजवाद थियो नि, होइन? त्यहाँ पनि नवधनाढ्यहरू चाहिँ तपाईँको चाहिँ मान्छेहरू जन्मिसकेपछि समाजवाद बिस्तारै चाहिँ तपाईँको चाहिँ उनीहरूले पुँजीवाद लागू गरे, होइन? पुँजीवाद लागू गरिसकेपछि त्यो समाजवाद चाहिँ तपाईँको ढल्दै ढल्दै ढल्यो। र हामीले चाहिँ के भनेका छौँ भनेदेखि समाजवादले चाहिँ सबै मान्छे बाँच्न पाउनुपर्छ, सबै मान्छे चाहिँ घाँसपास कपास स्वास्थ्य शिक्षा रोजी रोटी यातायात, होइन, मनोरञ्जन सबै मान्छेहरूलाई चाहिने हुनाले त्यो समाजवाद मात्र प्राप्त हुन्छ। त्यसको फेरि के छ भने
यो तपाईँले जस्तो अन्तिममा हामी कार्यक्रमको अन्तिममा पनि जस्तो तपाईँले वैज्ञानिक समाजवादको कुराकानी गर्नुभयो, त्यो त प्राप्ति होला नहोला एउटा सन्दर्भ छ। अहिलेको यो जुन त हामी स्थितिमा छौँ नि, यो स्थितिमा के बनाइदिएमा चाहिँ यो ठिक ढङ्गले जाला, के हुन्छ?
अब यो के बनाउनु पर्छ भनेदेखि एउटा चाहिँ तपाईँको चाहिँ किनभने भ्रष्टाचारलाई कडाइपूर्वक रोक्नुपर्छ र यहाँ दलाल बिचौलीहरूलाई कडाइपूर्वक नीति विधि कानुन बनाएर रोक्नुपर्छ। र अर्को कुरो हामीले चाहिँ अर्को चाहिँ के हो भनेदेखि यो विथितिको अन्त्य गर्नको लागि र चाहिँ तपाईँको चाहिँ समाजवादै लागू गर्ने चाहिँ एउटा अभियान सञ्चालन गर्नुपर्छ, समाजवाद, होइन? र तपाईँको चाहिँ समाजवाद लागू गर्ने कुरामा चाहिँ समाजवाद भनेको चाहिँ भुइँ मान्छेहरूबाट सुरु हुन्छ, जनताबाट सुरु हुन्छ। अहिले समाजवाद त उनीहरूलाई आइसकेको छ, कङ्ग्रेस, एमाले, इभन माओवादीका केही मान्छेहरूलाई, होइन, यता राप्रपाहरू, होइन, हिजोका चाहिँ पञ्चायतहरूलाई समाजवाद आइसकेको थियो। तर किनभने उनीहरू त केही मुठीभर मान्छेहरूलाई समाजवाद आयो, तर नेपाली जनतालाई समाजवाद आएन। नेपाली जनतालाई समाजवाद नआइसकेपछि हामीले चाहेको नेपाली जनताको समाजवाद हो। र अनि अहिले यिनीहरूले के भने नव औपनिवेशिक चाहिँ तपाईँको अर्थतन्त्र लागू गरिरहेका छन्। नव औपनिवेशिक अर्थतन्त्रले चाहिँ कहाँ कहाँ हानि गर्छ भने हाम्रो चाहिँ तपाईँको चाहिँ सबै सिस्टममा हानि गर्छ, सैन्यमा पनि हानि गर्छ। अहिले सैन्य चाहिँ जुन चाहिँ छ हाम्रो होइन सुरक्षा भन्ने त्यहाँ हानि गर्छ। र चाहिँ हाम्रा चाहिँ सबै हाम्रा अवयवहरू छ, हाम्रो चाहिँ तपाईँको चाहिँ राज्य सञ्चालन गर्ने चाहिँ अर्थको अवयवहरूमा हानि गर्छ। त्यसको एउटा रूप फेरि एमसिसी पनि हो तपाईँको होइन, नव औपनिवेशिकको चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको संसदीय व्यवस्थाले त्यतातिर चाहिँ लाँदैछ।
एकदम
त्यो भएको हिसाबले गर्दा हामीले किनभने समाजवादमा भनेको चाहिँ सबै नेपालीहरू चाहिँ तपाईँको सुशासन र चाहिँ तपाईँको चाहिँ अहिले भने जस्तो समृद्धि होइन, तपाईँको देश समृद्धि हुने, जनता सुखी हुने होइन, र सबैले चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ तपाईँको हाम्रो नेपालमा हामी छौँ होइन भन्ने चाहिँ अनुभूत गर्न पाउने चाहिँ हुन्छ भन्ने लाग्छ।
हस् हस्, हजुरलाई यो महत्त्वपूर्ण समय विचार हाम्रा दर्शकका बिचमा राखिदिनु भयो, यसको निम्ति हजुरलाई धन्यवाद छ।
धन्यवाद छ। यो मिडिया, यो चाहिँ तपाईँको सूत्र टिभी जुन हाम्रो प्रस्तोता र यहाँका समग्र चाहिँ जुन टिमलाई जुन आज मलाई मेरो विचारहरू यो अहिले राष्ट्रमा चाहिँ तपाईँको चाहिँ अर्थकोमा चाहिँ डामाडोल स्थितिमा जुन मेरो विचारहरू मलाई राख्न दिनुभएकोमा सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रा लागि मार्गदर्शन हुनेछन्। आगामी अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार। तपाईँको समय शुभ रहोस्।